यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, हैन? सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन।
र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुवा रटाई जस्तो। फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो।
ठिक छ यतिकै। तपाईँहरू नजिक यता आउनु त दाइ।
हामीले अघि त्यहाँ छलफल गर्दै थियौँ, एकदमै यो चाहिँ थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, हैन? सबै चाहिँ फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, भूमि ब्याङ्कदेखि लिएर अन्य नयाँ कुरा केही पनि छैन। अहिलेका प्रधानमन्त्रीज्यू 2074 सालमा दुई तिहाईको सरकार नेतृत्व गर्दै कम्तीमा पनि हावादारी कार्यक्रमहरूको पनि एउटा इमेजिनेसन थियो क्या, कल्पनाशीलता थियो। अहिले त्यो हावादारी कार्यक्रमको पनि कल्पनाशीलता देखिएन, हैन? अनि यहाँ यत्रो उथलपुथल भइरहेछ, एउटा प्रशान्त महासागरको टापु जस्तो हामी चाहिँ, हैन? यो देश दुनियाँमा के के भइरहेछ भन्ने बारे कम्प्लिटली निरपेक्ष अनभिज्ञ नै भएर लिएर आइएको जस्तो, ट्रम्प अलग्गै दुनियाँमा जस्तो, होइन?
हामी अलग्गै दुनियाँमा छौँ जस्तो भयो।
र के मतलबै छैन जस्तो भएको छ क्या यो।
फोकस चाहिँ कहाँ भयो त नीति तथा कार्यक्रम डाक्टर साहब?
हुनुपर्ने के थियो डाक्टर साहब? यो एकदम होइन, यो पुरा यसपालि खुसी चाहिँ मलाई के लागेको छ भने पोहोर 200 भन्दा बढी चाहिँ बुँदा राखेर बिचरा बिरामी राष्ट्रपतिजीलाई सकस दिइएको थियो।
फोकस कहाँ भयो? बासी भन्नुभयो,
यसपालि चाहिँ उहाँको सुस्वास्थ्यको ख्याल राखेर अलिकति छोटो चाहिँ ल्याउनु भयो, राम्रो पक्ष त्यति मात्रै।
गर्न नसक्ने कुरा नगरौँ भने हो कि डाक्टर साहब?
कसरी होइन, अनि जम्मै विसफुल स्टेटमेन्टहरू छन्, होइन?
गर्न नसक्ने कुरा नगरौँ भने हो कि? यसलाई ताजा कसरी बनाउन सकिन्छ मान्यज्यू?
न नीति छ न कार्यक्रम छ, होइन?
जस्तो
अब यसको चाहिँ बजेटमा अङ्कहरूबाट यसलाई विश्वसनीयता दिने हो, त्यो बाँकी नै छ।
हो।
म सोमबार बोल्दैछु।
नीति तथा कार्यक्रम खास केही पनि छैन। युवाहरूको रोजगारीको विषयवस्तु नै आएन। अहिले सबभन्दा ठुलो समस्या युवाहरूको हो र विशेष गरेर आन्तरिक सुरक्षाको कुरा, युवाहरूको रोजगारीको कुरा र अहिले जसरी आउनुपर्ने थियो यतिखेर त्यो केही पनि आएन। हुबहु छ, सुगा रटाई छ। र यसलाई सिधा भाषामा भन्ने हो भने चाहिँ के छ भने पुरानो ढर्रामा भएको कागजको खोस्टा जस्तो, सुवार हटाई जस्तो, फेरि सरकारले यो वर्ष चाहिँ नयाँ एउटा कुरा ल्याएछ। जब यो व्यवस्था र यो लुटतन्त्रका विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउने कुरा चाहिँ नीति तथा कार्यक्रममा अहिलेसम्म नेपालको इतिहासमा आएको छैन, त्यो पहिलोपटक आएको छ। त्यही भएर म भन्छु, अगुल्टोले हानेको बिरालो बिजुली देख्दाखेरि तर्सिन्छ भने सरकार तर्सिएको देखियो। किनभने यो लुटतन्त्रका विरुद्धमा जनताको जुन जनावाजलाई दबाउनका लागि चाहिँ त्यो अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भएको हुनाले खास केही छैन, युवाहरूका लागि केही छैन, भ्रष्टाचारलाई र संरक्षण गर्न भ्रष्टाचारीलाई यो नयाँ नियम बनेर आएको छ।
भनेको यो व्यवस्था विरुद्ध पनि अहिले यो नीति तथा कार्यक्रममा राखियो होइन?
यो चाहिँ बिल्कुलै नयाँ हो, किनभने भ्रष्टाचारका विरुद्धमा जनताले आवाज उठाउने कुरालाई पनि निस्तेज पार्ने भनेर 2 नम्बर पेजमा लेखेर राखिएको छ। त्यो चाहिँ नीति तथा कार्यक्रममा नआउनुपर्ने कुरा, तर विडम्बनाका साथ भन्नुपर्छ, राष्ट्रपतिलाई जानकारी बिना प्रधानमन्त्रीले पढ्न लगाए।
नीति तथा कार्यक्रममा त बजेटको कुरा
यो किन राखियो? यो तपाईँहरूको पछिल्लो
तर्सिनु
आउनुपर्ने हो, यस्तो व्यवस्था कुराहरू आइरहेको छ।
समय चहल पहल बढेर हो के हो?
होइन, उहाँहरूले लुटेको लुटै गर्नुभएको छ, जनता लुटको विरुद्धमा छन्, चाहे जुनसुकै पार्टी जुनसुकै दलको मान्छे होस्। अहिलेको सरकारसँग कोही पनि जनता सन्तुष्ट छैन, सीमित कार्यकर्ता बाहेक। र यिनीहरूका विरुद्धमा आवाज उठ्यो भने नीति तथा कार्यक्रमबाट लागू गरेर अन्त्य गर्ने भन्ने कुरा यो चाहिँ बिल्कुलै अहिलेसम्म सुनिएको थिएन, यो नेपालको संसदीय इतिहासमै थिएन। हस्, धन्यवाद।
भनेको तत्कालमा तपाईँहरूले व्यवस्था उल्टाउन सक्ने अवस्था छ, बेला बेलामा तर्साउनुहुन्छ, त्यो तर्साएको अवस्थामा सरकार पनि कतै झस्किने अवस्था रहा हो। यो के हो, लुकामारीको खेल जस्तो देखिन्छ यो त।
यो हामीले होइन, यो लुट सरकारले के गर्यो? लुट्न सिवाय केही गरेको छ? कोही जनता खुसी छ? तपाईँहरू जस्ता युवाहरूका लागि केही आज कार्यक्रम आयो? आउनु पर्छ कि पर्दैन? राष्ट्रपतिलाई सिर्फ तमझम र बाजागाजा गर्नका लागि मात्रै आजको कार्यक्रम गरेको हो त? यसले त देश र जनताको हितमा र युवाहरूको रोजगारीको कुरा आउला, यहाँको इकोनोमीको कुरा आउला, परराष्ट्र नीतिको कुरा आउनुपर्ने हो, हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू हुनुपर्ने हो, त्यो त कहीँ पनि आएन नि।
जेनजी भन्ने शब्द आएको छ अरे यो वर्ष, यो जेनजी भन्ने नयाँ जेनेरेसन।
बिल्कुलै नयाँ शब्दहरू आएको छ। त्यो भए हुनाले यो सरकार सिधा भन्ने हो भने पुरानो कागजको खोस्टा जस्तो टोले गुन्डाहरूको चाहिँ तपाईँको यो चन्दा उठाउनका लागि गरिएको सम्झौताको खास्टो जस्तो पनि छ यो।
तपाईँ पार्टीको सचेतक पनि हो, सचेतकहरूसँग छलफल।
विगतको जस्तो अलि प्राण भएको ज्यान भएको भएन, अलि निरस जस्तो गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिराखेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि। किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, केही छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देखियो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।
हजुर मान्यज्यू, तपाईँले बिहान मात्रै भाजपाका विदेश मन्त्रीलाई भेटघाट गर्नुभएको थियो, राजतन्त्रका पक्षमा हामी छैनौँ भन्ने उहाँको प्रतिक्रिया आएको थियो। के संवाद भएको थियो तपाईँहरू उहाँबिच, के के कुराकानी भयो, पुरा राखिदिनुहोस् न।
उहाँसँग हामीले खास गरी दुई दल बिचको सम्बन्धकै विषयमा कुराकानी भयो। त्यसपछि दुई पक्षीय नेपाल भारत द्विपक्षीय सम्बन्धका बारेमा छलफल भयो। त्यही क्रममा उहाँबाट नेपालमा राजावादी या राजावादी भनिनेहरूलाई हाम्रो कुनै समर्थन पनि छैन, सद्भाव पनि छैन भनेर स्पष्ट रूपले उहाँले बताउनु भयो एकातिर। अर्कोतिर चाहिँ यो भर्खरै कश्मीरको पहलगाममा भएको आक्रमणमा जसरी हत्या गरियो, आतङ्क फैलायो, त्यसका विरुद्ध नेपाली जनता, माओवादी पार्टी र नेपाल सरकारले लिएको अडान, त्यसलाई भन्डाफोर गर्ने अथवा त्यसलाई कन्डेम गर्ने जो काम गर्यो र भारत सरकारलाई, भारतीय जनतालाई साथ दिने काम गर्यो, त्यो चाहिँ खुसीको कुरा हो। नेपाली जनतालाई धन्यवाद छ भन्नुभयो। त्यसपछि खास गरी विगतमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको समयमा उहाँको भारत भ्रमणमा कमरेड प्रचण्ड र मोदीको बिचमा भएका राम्रो सम्बन्ध, त्यतिखेर दुई सरकारबिच दुई देशबिच भएका सम्बन्धहरू एउटा राम्रो एउटा माइल स्टोनको रूपमा रह्यो। खास गरी 10,000 मेगावाट विद्युत निर्यात गर्ने लगायतका कुराहरू दुई देशबीचका सम्बन्धका माइलस्टोन हुन् भन्ने चर्चा भयो। अरू द्विपक्षीय कुरा र पार्टी टु पार्टी रिलेसनमा हाम्रो भाजपा र माओवादी केन्द्र बिचमा भ्रमण आदान प्रदान हुँदै आएको कुरालाई यसलाई निरन्तरता गर्ने कुराहरू भयो। धन्यवाद।
उहाँको चाहिँ खासमा एजेन्सीहरूले कतै नेपाललाई चाहिँ एजेन्सीहरूले हेरिराखेको त होइन भन्ने चर्चा भइरहेको बेलामा जसरी चाहिँ नि गोयलको भर्खरै र प्रमुखको यहाँ भ्रमण भयो, त्यसलाई चिर्नका निमित्त पनि यो भ्रमण तय गरिएको हो भनेर कतिपयले चर्चा परिचर्चा गरिरहेका छन्। कसरी हेर्नु भएको छ यहाँ?
त्यसो मैले त्यसो पाएन। विशुद्ध राजनीतिक नेताको रूपमा दुई पार्टी अथवा पार्टीहरूको बिचमा सम्बन्धको लागि र खास गरी नेपालमा उठिराखेको नेपाली जनताको बिचमा भारतले पो राजावादीहरूलाई उक्साइराखेको हो कि भन्ने आशंकालाई चिर्न खोजेको जस्तो लाग्यो। त्यसै गरी पहलगाममा भएको आक्रमण, त्यसपछि गर्ने प्रतिक्रियाहरूमा जनमत बनाउनलाई समर्थन बटुल्नको लागि जस्तो लाग्यो।
उहाँ आउनुभयो। त्यससँगै अर्को पनि चर्चा छ यहाँ, ओली सरकारलाई ढाल्ने अरू कुनै यत्न प्रयत्नहरू काम लागेनन्, अब अन्तिममा चाहिँ नि उनको चाहिँ नि भ्रमण भएको हो, त्यसकै लागि हो यो भएको पहल भन्ने कुरो पनि छ।
होइन होइन होइन, हाम्रो राजनीतिक कुराहरूमा नेपालका सबै राजनीतिक कुराहरू नेपाली जनताका, नेपाली पार्टीहरूका आन्तरिक मामिला हुन्, यसमा हाम्रो केही पनि छैन भनेर स्पष्टै भयो। त्यसमा
पूर्व अर्थमन्त्री हो तपाईँ, सरकारको नीति तथा कार्यक्रमका विषयमा हो मुख्य प्रश्न गर्नुपर्ने, कस्तो लाग्यो तपाईँलाई यो सरकारको नीति तथा कार्यक्रम?
निरस खालको गन्तव्यहीन जस्तो देखियो। किन कुनै सरकार जसरी गन्तव्यविहीन चल्दैछ त्यस्तै खालको सरकार जस्तो छ त्यस्तै खालको आएको छ। नीति कार्यक्रममा कुनै रस पनि छैन, गन्तव्य पनि छैन। अर्को कुरा कस्तो भने सरकारले नीति कार्यक्रम संसदमा प्रस्तुत गरेर जनप्रतिनिधिहरूबाट अनुमोदन गराएर बजेट राख्नुपर्नेमा अलिअलि चाहिँ भोलि बढी चलखेल गर्नको लागि नीति खुला ठाउँ राखेको जस्तो
खुला ठाउँ राख्यो, त्यो त फेरि बजेटमा होला नि त मूर्तता त।
होइन किनभने नीतिले स्पष्ट गर्छ,
बजेटले चाहिँ स्पष्ट कार्यक्रमहरू योजनाहरू तोकेर अङ्कहरू
होइन अङ्क राख्ने बजेटको कुरा हो, कार्यक्रम त नीति कार्यक्रममै आउने हो नि त। नीति आयो मोटामोटी केही कुराहरू, त्यो पनि गन्तव्य नभएको कार्यक्रम त छँदै छैन नि। त्यसै कार्यक्रममा बढी चलखेल गर्न खोजे जस्तो पनि देखिन्छ।
माथि माथि अमूर्त अमूर्त कुराहरू भयो।
धन्यवाद, धन्यवाद।
हस्,
तथा कार्यक्रम
अलि मानिसहरूले यो दुईटा ठुला दलले बनेको सरकार र दुईटा फरक विचारधारा पनि एकै ठाउँमा मिसिएर बनेको सरकार हुनाले अलि गुणात्मक महत्त्वको आउँछ कि भन्ने अलि अपेक्षा थियो। तर उहाँहरूले अलि निरन्तरता पनि ल्याउनु भयो जस्तो मलाई लाग्यो। आउन त सबै कुराहरू आएको छ, तर त्यो अलिकति मात्रात्मक सुधारात्मक ढङ्गले आयो, जबकि देशको चाहिँ आवश्यकता सबै क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुशासनको क्षेत्रमा, आर्थिक क्षेत्रमा अलि गुणात्मक महत्त्वको परिवर्तनका कुराहरू आउँछन् कि भन्ने मेरो चाहिँ कमसेकम त्यो अपेक्षा थियो। अब मैले चाहिँ त्यस्तो पाइनँ, निरन्तरतामा यो आयो। केही सामान्य कुराहरू त छन् त्यहाँ, तर सुधारात्मक छन्, अहिलेको निम्ति त्यति पर्याप्त छैन। फेरि पनि हेरौँ अब बजेटमा कस्तो व्यवस्था भएर आउँदो रहेछ। तपाईँले सबैलाई खुसी पार्न खोज्नुभयो भने कसैले पनि खुसी पार्नुहुन्न भन्ने छ क्या। त्यसले उहाँले सबै विषयलाई सबै थोक गर्छु भन्नुभयो, त्यो सम्भव पनि हुँदैन। त्यसले प्राथमिकरण कसरी आउँछ भोलि हेर्ने कुरो, तर अहिले नीतिगत प्राथमिकरण गर्न सकिन्थ्यो। जस्तो मेरो विचारमा चाहिँ नेपाल अहिले पनि कृषि प्रधान अर्थतन्त्र हो, त्यसैले वैज्ञानिक भूमि सुधार भन्ने हाम्रो संविधानमै उल्लेख छ। त्यसलाई धेरै 10वटा कुरा गर्नु छ त वैज्ञानिक भूमि सुधार गर्नेछौँ भन्दाखेरि चाहिँ त्यसले आशा जगाउँथ्यो। अब आर्थिक विकासको पनि क्रमिक विकास भइराखेको छ, अहिलेसम्म 2 अङ्कको वृद्धि दर भएकै छैन। त्यसैले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने गरी नीति बनाउनेछौँ भन्नेको भए अर्थतन्त्रको रूपान्तरणको अर्थ लाग्थ्यो। सुशासनको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरूलाई अहिले बलियो चाहिँ अङ्ग हामीले बनाउँछौँ र यसलाई सुधार गर्छौँ भन्न सक्नु पर्थ्यो। त्यो नभन्दाखेरि चाहिँ निरन्तरता जस्तो बढी देखियो।
अनि बजेटमै
छोटो भन्दा यो कस्तो हो? छोटो भन्दाखेरि छोटो शब्दमा भन्नुपर्दा यो यसलाई कसरी?
अब यो सामान्य रूपमा पास त भयो, तर फर्स्ट डिभिजनमा आएको डिस्टिङसन त कुरै पास त पास भन्छ।